राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएका छौँ। हामी साथीहरू सबैजना आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो राष्ट्रले गरेको अन्यायप्रति चाहिँ हामी घोर भर्त्सना गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ
रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछाने मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु, होइन त?
ए, कतिको अब आशा छ रविबाट?
हामीले त 100% नै आशा गरेका छौँ होइन। अब यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध नै हो उहाँमाथि गरिएको होइन। कस्ता कस्ता भ्रष्टाचारहरू खुलेआम हिँडिरहेका छन्, उहाँ निर्दोषीलाई चाहिँ दोष बनाएर थुनिराख्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध नै हो।
यो चाहिँ फेरि पुराना दलहरूले ध्यान दिएर बस्नु होला। तपाईँहरूको समय अब सकिसकेको छ, तपाईँहरूको खुबी देखिएन यहाँनिर। अब हाम्रो खुबी हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्। अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ।
जबसम्म हामीले देखेको समुद्रको गन्तव्य, जबसम्म हामीले देखेको नयाँ नेपाल, समृद्ध सुनिश्चित भविष्य बोकेको सुसंस्कृत नेपाल हामीले बनाउन सक्दैनौँ नि, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन।
के भन्नुहुन्छ रविलाई? उहाँ कारागारमा हुनुहुन्छ अहिले?
म उहाँलाई अब दाइले केही चिन्ता गर्नु पर्दैन, हजुरको लागि हामी सम्पूर्ण जनता छौँ।
पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई पनि स्मरण गर्न चाहन्छु, किनभने उहाँले बोलेकै। अब चौरासीमा आउनुहुन्छ त फेरि तपाईँ?
म त चौरासीमा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। चौरासीमा एनी how हामीहरू आउँछौँ।
के गर्नुहुन्छ अब रविलाई छोडेनन् भने के गर्नुहुन्छ?
अब गर्न त हामीले के गर्न सक्छौँ, आज छोडेन भने हामी चौरासीमा उहाँलाई हाम्रो बहुमत ल्याएर निकाल्छौँ, पत्ता साफै गरेर निकाल्छौँ।
पत्ता साफ गर्ने हो पुरानो
मलाई लाग्छ यहाँहरूको कर्मले पनि अब निलो क्रान्ति सुरु गरिसकेको छ। देशभरि जब निलो क्रान्ति राष्ट्रिय स्वतन्त्र पार्टीले अभियानको स्वरूपमा लिएर आयो, देशमा निराशै निराशा बीचमा आशाको दियो बलेको छ। रवि लामिछानेज्यूले एउटा मियो बनेर, आशाको दियोमा सलेदो बनेर बलिराख्नु भएको छ। अब त्यो सलेदो बलिरहेको सलेदोलाई निप्न नदिनको लागि, अझै जाज्वल्यमान बन्नको लागि सलेदोलाई बेला बेलामा यसरी चलाउनु पर्छ, हो कि होइन भन्नुहोस् त? बेला बेला अलि माथि माथि लैजानुपर्छ नि। सलेदो एक्लै बलिरह्यो र त्यत्तिकै बलिरहन्छ भनेर छोडिरह्यो भने त्यो निप्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एउटा सलेदो हो, बल्न खोजिरहेको छ, ज्योति प्रदान गर्न खोजिरहेको छ, तर त्यसमा तेल थप्न आवश्यक छ। निरन्तर बलिराख्नको लागि, निरन्तर ज्योति दिइराख्नको लागि तेल थप्नुपर्छ। तेल थपेर मात्र हुँदैन, सलेदोलाई बेला बेला अलिअलि ढकेल्नुपर्छ। ढकेलेर मात्र हुँदैन, हावाले निभाउँछ कि भनेर छोप्नुपर्छ, प्रोटेक्ट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। र मलाई विश्वास छ, बलिरहेको देशमा एउटा देश परिवर्तनको मुहार फेर्छु, नेपाल आमाको मुहार फेर्छु भनेर बलिरहेको स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको सलेदोलाई, यो ज्योतिलाई जोगाउनको लागि नेपाली जनता अहिले हात बनेर, ढाल बनेर, संरक्षक बनेर यो ज्योतिको वरिपरि उभिनु भएको छ। त्यसैले राष्ट्र स्वतन्त्र पार्टी अझै धेरै, अझ धेरै बृहत्तर ठुलो बन्दै गइरहेको छ, विशाल बन्दै गइरहेको छ भनेर म यहाँ समक्ष भन्न चाहन्छु। जसरी एउटा नदी निरन्तर बगिरहन्छ नि, चाहे तपाईँले त्यहाँ ढुङ्गा प्रहार गर्नुहोस्, पत्थर फाल्नुहोस्, कुनै पनि सानो ठुलो रुख ढलेर झरोस्, कुनै मुढा लडिरहोस्, कुनै पनि त्यहाँ शरीर बगेर आइरहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नदी बनेर निरन्तर बगिरहेको छ। यसमा ढुङ्गा प्रहार गर्लान्, लडाउन खोज्लान्, पछार्न खोज्लान्, मुढा प्रहार गर्लान्, तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन। जबसम्म हामीले देखेको समुद्रको गन्तव्य, जबसम्म हामीले देखेको नयाँ नेपाल, समृद्ध सुनिश्चित भविष्य बोकेको सुसंस्कृत नेपाल हामीले बनाउन सक्दैनौँ नि, तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रोकिँदैन, रोकिँदैन। र यसको ज्वलन्त उदाहरण बनेर हाम्रै सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। हिजो मात्र म उहाँलाई रूपन्देहीमा पुगेर मेरो 1 घन्टा जति उहाँसँग वार्तालाप भयो। उहाँले निर्धक्क साथ भन्नुभएको छ, जति दुःख सहनुपर्छ मेरो शरीरले सहन्छ, बरु तपाईँहरू नथाक्नुहोस्, नलड्नुहोस्, अगाडि बढ्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै ठुलो बनाउनुहोस् भन्नुभएको छ। यो राज्यले जति प्रहार गर्नु थियो, जति कुन हदसम्म गिर्न सक्छ, छ। हेर्नुहोस् त, हस्ताक्षर गरेर दिनुभएको छ। रवि लामिछानेको फोटो भएको माथि राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको पत्रमा उहाँहरूले बकैदा आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर र हस्ताक्षर लेखेर दिनुभएको छ। खुलेआम। त्यो भनेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी तिमी नडराऊ, तिम्रो साथमा म छु भनेर नेपाली जनताले घर घरबाट बाहिर उठेर भनिराख्नु भएको छ। निर्धक्कता। हिजोको दिनमा 79 सालमा निर्वाचन हुँदै गर्दा मेरै निर्वाचन क्षेत्रमा पनि र देशभरि थुप्रै ठाउँमा साथीहरू खुलेर आउन डराउनु भएको थियो, हिचकिचाउनु भएको थियो। हाम्रो साथ छ, गोप्य तरिकाले घन्टीमा भोट त हाल्छौँ तर खुलेर आउन सक्दैन भन्नुभएको थियो। ल हेर्नुहोस् त, आज एउटा पालिका काठमाडौँ सम्पर्क विभाग गठन गर्नको लागि यो हल भरि भराउ खुलेर आएका व्यक्तिहरू हुनुहुन्छ। अनि हामी के को लागि डराउने, के को लागि आत्तिने? सायद धेरै देख्नु भएको छैन होला, तर मैले देखिरहेको छु र तपाईँहरूले पनि अब देख्न सक्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक सदस्यले, प्रत्येक शुभचिन्तकले, समर्थकले अब ठुलो एउटा नक्सा देख्न सक्नुपर्छ, परिकल्पना गर्न सक्नुपर्छ। त्यो समृद्ध, सुनिश्चित, सुनौलो भविष्य बोकेको हाम्रो साना नाना नानी, हाम्रो साना बालबालिकाहरूको भविष्य यही देशमा सुनिश्चित भएको नेपाल हामीले बनाउँदैछौँ। त्यो चित्र हामीले देख्न सक्नुपर्छ र त्यो चित्रलाई देखेर त्यो चित्र र त्यो गन्तव्यप्रति निरन्तर अघि बढिरहने हो भने हामी पुग्न सक्छौँ, हामी गर्न सक्छौँ। आम नेपाली जनताले एकपटक मात्र, एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षा दिन दिनु पर्यो, त्यो मौका दिनु पर्यो। पटक पटक धेरैलाई मौका दियो, पटक पटक अनुत्तीर्ण भएका, फेल भएका, हरेक क्षेत्रमा फेल भएकालाई पटक पटक अवसर दिइरहने त्यो त अन्याय होइन र? एउटा अभियानमाथि एउटा पढेर बसेको, अध्ययन गरिरहेको, म परीक्षा दिन्छु भनेर एउटा मेधावी विद्यार्थीमाथिको एउटा अन्याय होइन र? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी असल विद्यार्थी बनेर अध्ययन गरिरहेको छ, सङ्गठन विस्तार गरिरहेको छ, गाउँ गाउँमा जनतामा पुगिरहेको छ, समस्याका समाधानहरूका ब्लुप्रिन्टहरू तयार पारिरहेको छ। अनि यस्तो तयारी गरेको विद्यार्थीलाई परीक्षा दिन दिनु भएन भने यो त अन्याय भयो नि, नेपाली जनतामाथि अन्याय भयो, नेपाली माटोमाथि अन्याय भयो। मलाई विश्वास छ नेपाली जनताले यो अन्याय गर्नुहुन्न, न्याय नै गर्नुहुन्छ र एकपटक हामीलाई परीक्षा दिने मौका दिनुहुन्छ।
म चाहिँ आज यहाँ राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएको छौँ। हामी साथीहरू सबैजना आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो राष्ट्रले गरेको अन्यायप्रति चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरो चाहिँ हामीलाई परिवर्तन चाहिएको, चेन्जेबल हाम्रो राष्ट्र चाहिएको। यो परिवर्तनको लागि हामी जुनसुकै हदसम्म पनि जान तयार छौँ, यो कानुनलाई ध्यान दिएर, कानुनमाथि टेकेर। किनकि रवि लामिछाने भनेको एउटा परिवर्तन गर्नुपर्छ है। हामी जस्तो युवा चाहिँ यही देशमा बस्नुपर्छ, पढ्नको लागि अर्काको देशमा हाम्रो आर्थिक अवस्था घटाएर किन जानु पर्यो, यही देशमा बसेर केही गर्नुपर्छ भनेर हाम्रो परिवर्तनको लागि आएको एउटा व्यक्तिलाई यो देशको सरकारले गरेको यो दोहनको चाहिँ हामी एकदमै घोर भर्सना गर्छौँ। यसको परिणाम तपाईँहरूले 84मा थाहा पाउनुहुनेछ, ध्यान दिएर बस्नुहोला। तपाईँहरूले अब रामेछापले होइन, यो देशका पूर्ण रूपमा युवाले देखाउनेछन्। विदेशबाट पनि हामीले यो कार्यक्रम चलाइसकेका छौँ, उहाँहरू पनि आउनलाई एकदम तत्पर हुनुहुन्छ। विदेशी युवालाई 84मा नसके पनि अर्को 89सम्म हामी नेपालमै राख्ने हाम्रो अठोट छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अठोट छ। यो चाहिँ फेरि पुराना दरहरूले ध्यान दिएर बस्नुहोला। तपाईँहरूको समय अब सकिसकेको छ, तपाईँहरूको खुबी देखिएन यहाँनिर। अब हाम्रो खुबी हेर्नुहोस्, एकचोटि हामीलाई अवसर दिनुहोस्। म नेपाली जनता पनि यही भन्न चाहन्छु, जो जहाँबाट जस्तो ठाउँबाट उठिरहेको छ, जस्तो ठाउँबाट अभियान चलाइरहेको छ, एकचोटि हामीलाई दिनुहोस्। अर्कोचोटि हामीले गर्न सकेन भने तपाईँहरूसँग हात जोडेर हामी आफै पछाडि हट्नेछौँ। फेरि अर्को नयाँलाई चान्स दिनु होला। हस्, धन्यवाद।
म अहिले मोरिससदेखि भ्याकेसनमा छु, 30 डेजको भ्याकेसन। मेरो भ्याकेसन अलमोस्ट फिनिस भयो। अब विदेशबाट आएको जम्मा 30 डेज मात्रै भयो म आएको।
विदेशबाट आउनुभयो हो? हस्ताक्षर गर्नु। ए
अब एक हप्तामा मेरो फ्लाइट छ। म यहाँ यसरी देखेर स्वतन्त्र पार्टी घन्टी देख्ने बित्तिकै अनि म भाइहरूले मलाई केही भनेको थिएन, तर म आफै रुकेँ कि होइन। अनि यहाँ सोधेको, यो यहाँले भन्नुभयो कि समर्थनको लागि, अनि मैले नाम गरिसकेँ।
हस्ताक्षर गर्नुभयो है। अब 84मा आउनुहुन्छ त फेरि तपाईँ?
म त 84मा म मात्रै होइन, हाम्रो धेरै साथीहरूको अलरेडी नै कुरा भइरहेको छ। 84मा एनी how हामीहरू आउँछौँ। अनि भ्याकेसन डेहरू पनि अझै छ हाम्रो। कतिले त 84मा भोटमा आउने भनेर नै अझै छुट्टी पनि लिनुभएको छैन कि, किनभने कसै कुनै कम्पनीको के हुन्छ भनेपछि हतबाट छुट्टी मिल्दैन नि त। अनि त्यही भएर 84मा चाहिँ जसरी भयो भने आउने भनेर भनिरहनु छ।
कतिजना हुनुहुन्छ? एकजना कतिजना हुनुहुन्छ अनि कुन देशबाट आउनु लाग्नु भएको छ?
हाम्रो चाहिँ मोरिसियस त्यहाँ एउटा संस्था छ, नेपाली प्रवासी नेपाली एकता समाज मोरिसियस, त्यसको चाहिँ म उपाध्यक्ष हो।
हजुर।
हामी नेपाली त्यहाँको जति पनि यहाँ प्रवासी नेपालीहरू हुन्छ त्यहाँको एउटा समूह सानो छ, अनि हाम्रो त्यस्तो सम्बन्धी कुराहरू भइरहेको हुन्छ क्या प्राय। अनि हामी एकदमै धेरै असन्तुष्ट छौँ यो राजनीति पार्टी अहिले जे भइरहेको छ। त्यही भएर अहिले हामी अब जति पनि आउनुभयो जो पनि सबैजना के के गर्छु भनेर अहिलेसम्म केही गर्नुभएको छैन। यदि हामी सबै युवाहरूलाई यदि राम्रो हुन्थ्यो, यहीँ रोजगार मिल्थ्यो हो भने हामी कोही पनि यसरी विदेश जानु पर्थेन। आफ्नो सानो बालबच्चाहरू छोडेर, आफ्नो परिवार छोडेर सबैलाई बस्ने रहर छ होइन। नेपाल सुन्दर भएको हेर्नु मन छ, नेपाल बनाउनु मन छ, विदेश जाने कसैको पनि रहर होइन, सबैजनाको बाध्यता हो। यति हाम्रो विस छ कि 84मा चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने अहिले चाहिँ जसरी भयो नि यो म खोलेरै भनिदिन्छु, काङ्ग्रेस, नेपाली, माओवादी यति तीन पार्टीलाई कसैले पनि भोट नहाल्ने भनेर म यहाँबाट भन्न चाहन्छु। मलाई त्यसको लागि के गर्नुहुन्छ गर्नु थाहा भएन, तर हामी चाहिँ हाल्दैनौँ, हामी चाहिँ विरुद्ध भइसक्यौँ।
भनेपछि अब विकास रविप्रति कतिको आशा छ त? विकास गर्छन् जस्तो लाग्छ कि के छ?
गर्नुहुन्छ, किनभने यिनीहरू यति पछि लागे, यति पछि लागे, भ्रष्टाचारी, यो खायो त्यो खायो भनेर रवि लामिछानेले मात्रै खायो अहिलेसम्म। सबैजनाको पछि लागौँ न त, सबैजनाको लेखाजोखा गरौँ न त, सबैजनाको हेरौँ न त। त्यो भन्यो किन एकजनाको मात्रै पछि लाग्नु होइन त? यिनीहरूले झन् कति खायो होला ल भन्नु न, सबलाई थाहा भएकै कुरा हो यो।
रविलाई अन्याय नि पर्यो।
एकदमै धेरै अन्याय परेको छ अनि हामी समर्थनमा छौँ। 84 सालमा रवि लामिछाने आउनै पर्छ, स्वतन्त्र पार्टीबाट हुनैपर्छ। जस्तै मोरिसियसमा दुईटा तिनवटा चारवटा पार्टीमा 60मा 60 भोट एउटा पार्टीले मात्रै भयो क्या होइन, हिस्टोरिकल चेन्ज भयो। त्यही भएर हाम्रो नेपालमा पनि एउटा हिस्टोरिकल चेन्ज हुनुपर्छ, 60मा 60 जना नै भयो भने झनै राम्रो।
ए कतिको अब आशा छ रविबाट?
अब म थोरै अर्को विषयमा पनि बोल्न चाहेँ, यो कार्यक्रमको सम्बन्धमा जानकारी दियो।
हामीले त 100% नै आशा गरेका छौँ होइन।
अब हामीले बोल्ने दिन आएका छन्, किनभने जति हामी बोल्छौँ, जति हामी यो भ्रष्ट दलाल सरकारको विरुद्धमा बोल्छौँ र हाम्रो न्यायको लागि बोल्छौँ, त्यति नै हामीले हाम्रा आवाजहरू कडा पार्नुपर्छ।
अब यो पूर्ण रूपमा राजनीतिक प्रतिशोध नै हो उहाँमाथि गरिएको होइन। कस्ता कस्ता भ्रष्टाचारहरू खुलेआम हिँडिरहेका छन्, उहाँ निर्दोषीलाई चाहिँ दोष बनाएर थुनिराख्नु भएको छ। यो चाहिँ राजनीतिक प्रतिशोध नै हो।
के भन्नुहुन्छ रविलाई? उहाँ कारागारमा हुनुहुन्छ होइन,
यसै बोल्ने क्रममा म पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूलाई पनि स्मरण गर्न चाहन्छु, किनभने उहाँले बोलेकै आधारमा उहाँलाई आज कारागारमा राखिएको छ।
उहाँलाई अब दाईले केही चिन्ता गर्नु पर्दैन, हजुरको लागि हामी सम्पूर्ण जनता छौँ होइन। यो देशमा न्याय मरेको छैन, यो अन्यायको विरुद्धमा हामी लडिरहेका छौँ, हजुरले न्याय पाउनुहुन्छ जस्तो लाग्छ।
यो कुरा हो कि होइन? हजुरहरूले भनिदिनु होला। उहाँलाई किन कारागारमा राखियो भन्ने सवालमा म केही यहाँ बुँदागत
के गर्नुहुन्छ अब रविलाई छोडेनन् भने के गर्नुहुन्छ?
अब गर्न त हामीले के गर्न सक्छौँ, आज छोडेन भने हामी 84मा उहाँलाई हाम्रो बहुमत ल्याएर निकाल्छौँ,
रूपमा पनि राख्न चाहन्छु। उहाँले गरेका कामकै आधारमा राखिएको हो। जस्ता अन्यायको लागि बोल्ने मान्छेले
पत्ता साफ गर्ने हो पुरा सबै।
पत्ता साफै गरेर निकाल्छौँ।
आफ्ना विरुद्ध भएको अन्यायको विषयमा
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला त पार्टी सदस्य त कुनै पनि लिएको थिएन, अब भोट त व्यक्ति हेरेर हालियो।
बोल्न नपाउने बनाइएको छ, हो कि होइन साथीहरू? विभिन्न प्रादेशिक अदालत, उच्च अदालत,
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा
अहिले लिनुभयो सदस्य?
सर्वोच्च अदालत कानुनको त्रासमा।
लिइसकेँ।